कालेबुङ ३८ नम्बर समष्टि अन्तर्गत मारिया बस्तीका युवाहरुले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई भेटी समर्थन जनाएका छन्। एडवर्ड्सको सामाजिक कार्यहरुलाई अनि उनको सोचलाई हेरेर मनबाटै रुचाएर समर्थन जनाउन आएको बताएका छन्। विगत ८६ सालको आन्दोलन अनि २०१७को आन्दोलनमा सहभागी बने तर केही भएन। तर आज आएर अजय एडवर्ड्सको हाम्रो पार्टीले जातिको निम्ति काम गर्नेछ भन्ने विश्वास अनि आशा रहेको उक्त समष्टिबाट नेतृत्व गरेर आएको पेमुश तामाङले बताए।
मेरो केटाहरूलाई, छोराछोरीहरूलाई, यिनीहरूलाई गरेर पनि म कोसिस गर्नेछु। हामी अब बेसी कुरा नराखौँ है तपाईँलाई। अन्त हाम्रो 23 तारिकको तपाईँको कार्यक्रम हाम्रो पुरा रूपमा चाहिँ कोसिस गरेर तपाईँको भिजनलाई चाहिँ साकार गराउँछ हामी तपाईँलाई विचार पनि गर्छौँ।
Thank you.
मेरो चाहिँ नाम प्रेमुश तामाङ हो।
Premush Tamang, okay, ल हुन्छ, प्रेमुश तामाङ। पञ्चायत सिस्टम भनेको हामीले
अब अस्ति पहिलादेखि नै हाम्रो विशेष गरी ईश्वर अरू भाइहरू कतिले आएर तपाईँसँग भेटघाटहरू भएको थियो। हामीले पनि उहाँनिर अब सक्दो उयो गरेर गर्दैछौँ। अब लामो कुरा गयो, म झोलाएको उयो पनि भएछ कि। र हामीले चाहिँ तपाईँको मनसायलाई रुचाएर, तपाईँको भिजन जुन चाहिँ छ त्यसलाई रुचाएर, अब एउटा म निकै बुढो भएको पनि हो, उनीहरूलाई यसो गाइड गरिदिनु भन्ने उनीहरूको पनि एउटा विचार भएर, किनकि पहिलातिर नि म राजनीति त गर्ने होइन, मैले ८६को आन्दोलनमा पनि म पार्टिसिपेट गरेको, गोजमुमोको आन्दोलनमा मैले एकदम उयो नै गरेको, तर हाम्रो लक्ष्य पहाडको चाहिँ कुन चाहिँ ठाउँ पुग्नुपर्ने त्यो कुरो चाहिँ हाम्रो कति भएन। त्यो गरेर म त्यसै त्यसै नै बस्थेँ। म कुनै पार्टीमा पनि इन्भल्भ छुइनँ, गरेको पनि छुइनँ। अब धेरैले मलाई चिन्छ पनि, त्यसै म घरमै बस्छु होइन। र भए पनि अब यसपालि चाहिँ हाम्रो तपाईँले एउटा हाम्रो जुन चाहिँ पहाडी इलाकालाई चाहिँ एउटा नयाँ अनुहार, जस्तो कि अब मानिलिउँ एउटा म्युनिसिपल क्षेत्रतिर अब सबै कुरो एक प्रकार राम्रै भएर गएको छ, तर हामी जति पनि ग्राम पञ्चायत क्षेत्रवासी छौँ एकदमै हामी चाहिँ नि राजप्रथा जस्तो भएर बसेको छौँ, डिक्टेटरसिप। हाम्रो प्रजातान्त्रिक देशमा हामीले केही उयो गर्नु पाएको छैनौँ, जनताको मत के हो कस्तो भन्ने कुरो पाइन्न। र यसपालि तपाईँमाथि पुरा भरोसा आशा राखेर अब पछि भेट्दै कुरा गर्दै जाउँला होइन, यो गरेर अन्त हामीले चाहिँ हाम्रो पूर्ण इच्छा, अब मैले धेरै कुरोहरू बुझेको यहाँ मेरो नानीहरू छोराहरू नै भन्छु होइन, यिनीहरूलाई बुझाउँदै कसो गर्नुपर्छ के गर्नुपर्छ होइन। राजनीति भन्छ राज गर्ने नीति, राजा चाहिँ माथि हुन्छ प्रजा तल हुन्छ, उनीहरूलाई कस्तो प्रकारले हेर्नु के गर्नु त्यो खालको भावना होइन, तर हामी सबै बराबरै हौँ। मलाई चाहिँ एउटा गाइड गर्नु, नेता भनेको चाहिँ जनतालाई गाइड गर्नु, उसलाई के पुगेको छैन कसो भएको छैन त्यो हेरविचार गर्नुपर्छ भनेर चाहिँ जनताले मलाई पठाएको व्यक्ति हो, जनताले मन पराएको। तपाईँले चाहिँ अब विशेष गरी तपाईँ पहिलादेखि नै एउटा सोसियल वर्कर, समाजको उयो गर्ने, तपाईँ पनि एउटा पोलिटिसियन हुनुहुने थियो र तपाईँ अब नर्स हुनुभयो, उयो गर्नुभयो, तपाईँलाई भित्र हृदयदेखि लागेर त्यो सेवाको भावना हाम्रो जिटिए क्षेत्र, हाम्रो दार्जिलिङ कालिम्पोङ भनौँ न तराई भन्ने कुरोहरूलाई लिएर चाहिँ तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ र नै उयो गर्नुभएको होला। म यस्तो कुनै चुनौती पनि म भाग लिएको थिइनँ, मैले गरेको थिइनँ, किनकि ऊ आउँदैछ उयो आउँदैछ। तपाईँले एउटा नयाँ फेस उयो गर्ने, तपाईँ पनि एउटा पोलिटिसियन हुनुहुने थियो र तपाईँ अब नर्स हुनुभयो, उयो गर्नुभयो, तपाईँलाई भित्र हृदयदेखि लागेर त्यो सेवाको भावना हाम्रो जिटिए क्षेत्र, हाम्रो दार्जिलिङ कालिम्पोङ भनौँ न तराई भन्ने कुरोहरूलाई लिएर चाहिँ तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ र नै उयो गर्नुभएको होला। म यस्तो कुनै चुनौती पनि म भाग लिएको थिइनँ, मैले गरेको थिइनँ, किनकि ऊ आउँदैछ उयो आउँदैछ। तपाईँले एउटा नयाँ फेस अनुहार ल्याउनु भएको छ र अब चाहिँ तपाईँको विचारलाई चाहिँ हामी सहमति लिएर चाहिँ अगाडि बढ्नुपर्छ। सारा जनताले चाहिँ सेवा पाउनुपर्छ। जति पनि हाम्रो सरकारबाट सहुलियतहरू आउँछ त्यो सहुलियतलाई चाहिँ हामीले ठिक ठाउँमा कस्तो प्रकारले पुर्याउनुपर्छ भन्ने कुरो जिटिए एउटा हुनु त अव्यवस्थित व्यवस्था हो, how to conduct it यसलाई उयो छैन, सञ्चालन प्रणाली यसको छैन। र भए तापनि यदि राम्रो व्यक्तिहरू अब हामीले यो चुनाव नलडी भएको छैन। यसो विचार गर्दा मैले त्यही देखेँ हो, नभए त म पहिलातिर म चुप लागेर बस्थेँ, भएको छैन। अब चाहिँ हामीले अब गोर्खाल्यान्डको लागि हामीले गरेको त्यो कुरोहरू अब परिस्थितिले बसेर पर पर गएको जस्तो छ हो। त्यो कुरोलाई मुखमा मात्रै लिएर काम कुरो अर्कै गरेर चाहिँ नहुने रहेछ। हाम्रो जनताले साह्रो दुःख पाइसकेको छ भन्ने एउटा भावना लिएर चाहिँ म नानीहरूलाई हेर छोराहरू तिमीहरू राम्रोसँग बस्नु, उयो गर्नु, म नेतृत्व गर्छु, अब तिमीहरूलाई चाहिएको भन्ने कुराहरू म कतिपय गर्छु। र चाहिँ अब एडवर्ड सरलाई चाहिँ एकदम हामीले उयो गरेर चाहिँ मद्दत गरौँ, सहायता गरौँ। हुन त नानीहरू अस्तिदेखि आएर चिन्नु पनि हुन्छ होला, यहाँ कतिजना भयो, म चाहिँ आएको थिइनँ, तपाईँलाई एकपल्ट चाहिँ म भेटौँला भन्ने मेरो इच्छा थियो। र भविष्यमा आउँदो दिनहरूमा अब हाम्रो 38 नम्बर समष्टि प्रायः हामी ओगटिसक्छौँ हो। हाम्रो 38 नम्बर समष्टिमा 3टा ग्राम पञ्चायत र लाभा छ, लाभा हो, लिङ्से, लिङ्सेखा, जिपी, अन्त हाम्रो जिपी चाहिँ यतिभरिमा अब यो बेसी छ, यो क्षेत्रफल पनि लिङ्से, लिङ्सेखा सानो छ, त्यसमा चाहिँ अब लाभा चाहिँ अब खासमा दुईवटा उसको ग्राम पञ्चायतको हो, तर हाम्रो समष्टिमै प्रायः बेसी छ। र हामी कोसिस गर्नेछौँ 38 नम्बर समष्टिको लागि तपाईँको, किनकि हामीले चाहिँ नयाँ एकदम क्या साह्रै नै लक्षार भइसकेर नै यो कोसिस गर्दैछौँ र तपाईँमाथि हामीले पूर्ण आशा राखेको छौँ, भरोसा राखेको छौँ। तपाईँलाई जति अरू।